सम्पूर्ण देउडा प्रेमी महानुभावहरूमा अब यो देउडा गीतभित्रको सवाल जवाफ भन्ने चाहिँ जो पक्ष छ त्यो एकदम सशक्त हुन्छ र देउडा खेलभित्र, देउडा संस्कृतिभित्र विभिन्न सवाल र जवाफहरू उठ्ने गर्छन्। एउटा देउडा खेलाडीले कुनै एउटा सवाल उठाउँछ जसको जवाफ अर्को देउडा खेलाडीले दिन्छ, त्यो नै देउडा खेलको एउटा सुन्दर पक्ष हो। अब जस्तो यहाँ केही नमुनाहरू प्रस्तुत गर्न खोजिरहेका छौँ हामीले। जस्तो एकजना उमेर छिप्पिएको मान्छे देउडा खेलाडीलाई भर्खर केही एकजना कलिलो महिलाले एउटा सवाल उठाउनु भएको छ, उमेर गइसक्यो भन्ने सवाल। उनले यसरी भन्छन् महिलाले चाहिँ, उही दिन्छ दैवले पनि ज्या भाग्य पुरो भई, यो जोबन भरिने बेला बालासाई बुढो भई भनेर भनेको छ। उही दिन्छ दैवले पनि ज्या भाग्य पुरो भई, यो जोबन भरिने बेला बालासाई बुढो भई भनेर महिलाले भनेपछि पुरुषले भन्नुभएको छ, भाग दिएनौ भगवानले जन्म मात्रै दियौ, भाग दिएनौ भगवानले जन्म मात्रै दियौ, मेरीलाई जन्म्याकी भए पहिल्यै जन्म नियौ भनेर जवाफ दिनुभएको छ। मेरो लागि भए त अझै पहिले जन्म दियौ भनेको छ। जस्तै त्यस्तै अर्को एउटा त्यही उमेर सम्बन्धी नै प्रसङ्गमा, बाइजाउला दैवुका देश बुढा खाडा जति, पिताम्बर ओढाउने बेला क्या चाहियो पिरती भनेर पुरुषलाई तपाईँ त मर्ने बेला भइसक्यो के पिरती लाउने कुरा गर्नुहुन्छ भन्दाखेरि पुरुषले भन्नुभएको छ, पिताम्बरले हुने छ के खासा पनि चाहिन्छ, को अगाडि को पछाडि भगवानले राइन्छ भनेर यो मर्ने कुरा चाहिँ भगवानले राइन्छन् भन्ने कुरा उठाउनु भएको छ। त्यस्तै गरी अब यो राजनीति प्रसङ्गहरूमा राजनीति सवालहरू उठाउँदाखेरि एकपटक एकजना केटाले उठाउनु भएको छ, दही डाँडी माडीकी होइ कि दुल्लु कट्टीकी होइ तो राजा, दही डाँडी माडीकी होइ कि दुल्लु कट्टीकी होइ, राजा होइ कि माओवादी कैखापट्टिकी होइ भनेर भनेको छ। त्यसको जवाफमा महिलाले भन्नुभएको छ, म भैँसा गोठाली लागे गोठै पालिया कि ज्ञान्या र प्रचण्डबाट म त झालिया कि भनेर मै दुवैकी होइन भन्ने खालको जवाफ दिनुभएको छ। त्यसै एउटा अर्को प्रसङ्गमा काङ्ग्रेस निकट देउडा खेलाडीले भनेका छन्, तार्या होइ कि फुर्क्या बल्ल, झाल्या होइ कि माल्या, नआउँदा कम्युनिस्ट आया सबै एकै खाले भनेर कम्युनिस्ट पार्टीको अथवा एमालेको नेतालाई भन्नुभएको छ, एमालेको देउडा खेलाडीलाई भन्नुभएको छ। अनि एमाले समर्थित देउडा खेलाडीले त्यसको जवाफमा भत्ता दियो एमाले, सुख पायो देशले, देश बेच्यो सङ्कटकाल लायो काला काङ्ग्रेसले भनेर उहाँलाई चाहिँ त्यसरी भन्नुभएको देखिन्छ। अब यो राजनीतिक विषयवस्तुमा विभिन्न सवाल जवाफ उठ्ने गर्छन्। त्यस्तै गरी यो जात जातिका सवालमा चाहिँ एउटा ठकुरी समुदायको देउडा खेलाडीले भन्नुभएको छ, टिपिजा टपरी पनि पका भात दाल पनि, बुझी नसकिने भया बामनका जाल पनि भनेर तिमीहरू यो भात पकाउने यो टपरीहरू टिप्ने काम गर्छौ भनेर भनेपछि उनले बाहुनले भनेका छन्, ठकुरीका हस्का मात्रै ठुल्ठुला बात मात्रै, तम्रा त हाड शुद्ध हान्ने बाहुनको जात मात्रै भनेर हामी नभइकन तिमीहरूको कामै छैन भन्ने खालको जवाफ दिनुभएको देखिन्छ। त्यस्तै गरी एकजना क्षेत्री देउडा खेलाडीले भन्नुभएको छ, थापा मन्त्री विष्ट मन्त्री ताको मन्त्री को हो, सुन्नरा भैँसीको घाँडो बज्जो लोहो लोहो भनेर हाम्रो त प्रधानमन्त्री भइसके थापाहरू विष्टहरू, तपाईँको को हो त भनेर साई थरको व्यक्तिलाई भन्नुभएको छ। अनि साईजीले भन्नुभएको छ, उही बेलाका कुरा पनि आजबेली थाहा पायौ, मन्त्री पद पायौ त पनि राजगद्दी कहाँ पायौ भनेर हामी जस्तो राजा हुन त कहाँ पायौ भन्ने जवाफ दिनुभएको छ। त्यस्तै गरेर अब यो अर्को विषयवस्तु कुरा गर्दा यो धनी र गरिबको कुराहरू पनि हुन्छ। र एकजना धनी मान्छेले भन्नुभएको छ, कि ब्याजको स्याज तिरिजा पल्टाइजा कि तमसुक चिरिजा, कि ब्याजको स्याज पल्टाइजा कि तमसुक चिरिजा, 700का ऋणारिय मेरो ऋण तिरिजा भनेर भन्नुभएको छ। 700का ऋणारिय मेरो ऋण तिरिजा भन्दाखेरि उसले त्यो गरिबको प्रतिनिधिले त्यो मान्छे देउडा खेलाडीले भन्नुभएको छ, ब्याज खाने आफन्त होइन, स्याज खाने साउ होइन, ऋण भुल्ने ऋणारी होइन, ढल्कने नाउ होइन भनेर म त्यस्तो मान्छे होइन भनेर जवाफ दिनुभएको छ। त्यसपछि अर्को यस्तै सवालमा एकजना धनी व्यक्तिले अलिकति होच्याएर गरिब व्यक्तिलाई भन्नुभएको छ, बाँझो होला तरहरी भाल्या किरियाको, तो नागो जन्मियो किन टोपी चिरियाको भनेर च्यातिएको टोपी देखाउँदै भनेका छन्। तो नागो जन्मियो किन टोपी चिरियाको भन्दाखेरि त्यो गरिब मान्छेले भनेका छन्, मेरी लाउने टोपी फाटी साईको त घर फाटी, मेरी लाउने टोपी फाटी साईको त घर फाटी, साउ छोराले सुन खानु नै धनले क्या चाटी भनेर धन ठुलो कुरा होइन मन ठुलो कुरा हो भनेर जवाफ दिनुभएको छ। यसरी यो सवाल र जवाफमा देउडा अत्यन्तै रोमाञ्चित हुने गर्छ। र अर्को भौगोलिक कुराहरू उठाउँदै गर्दा एकजना जुम्लाको देउडा खेलाडीले भन्नुभएको छ, सालरुखको छाइलो कसो, औलको घाम कसो, रातै भित्त गुन्टा सार्ने दैलेखी काम कसो भनेर दैलेखको खेलाडीलाई त्यो दुल्लुको सदरमुकाम सार्दाखेरिको प्रसङ्ग उठाउनु भएको छ। त्यो बेलामा दैलेखी देउडा खेलाडीले भन्नुभयो, औलको चर्को घाम निको जुम्लाका जाडिँदै, औलको चर्को घाम निको जुम्लाका जाडिँदै, चिनीको शिलाजित बेच्ने बाइगया टाढिँदै भनेर यो चिनीबाट शिलाजित बेच्ने नक्कली व्यापारीहरू जुम्लातिर हुन्छन् भन्ने प्रसङ्गमा उनले चाहिँ यस्तो जवाफ दिएका छन्। त्यसै गरी अर्को एउटा दैलेखी देउडा खेलाडीले खाँदैछौ कि मनमरीगो कालीकोटको कोद्या, कसो छ भिडको बाटो दुगमा नौला सोध्या भनेर कालीकोटको भूगोल अप्ठ्यारो छ कोद्या खान्छौ भनेर भनेपछि कालीकोटको देउडा खेलाडीले भनेका छन्, मिठै छ कोद्याको रोटो घोगाका भात दै, अगाउने को मूर्ख होला जन्म्याका थात दै भनेर सबैलाई आफ्नो आफ्नो जन्मथात प्यारो लाग्छ भन्ने जवाफ दिएको पाइन्छ। अब त्यसै गरी यो जो माया पिरती अनि लोग्ने महिला पुरुष यो को ठुलो कस्तो प्रसङ्गहरूमा सवालहरूमा देउडा चल्दा केही नमुना प्रस्तुत गरौँ। एकजना महिलाले भन्नुभएको छ, राम भन्ना कृष्णजी जाली लोग्ने थी धर्म नाइ, पंक्षी भई आकाश उड्ने महिलाको कर्म नाइ भन्नुभएको छ। रामभन्दा कृष्णजी जाली लोग्ने थी धर्म नाइ, पंक्षी भई आकाश उड्ने महिलाको कर्म नाइ भन्दा कृष्णजीका पनि केही समस्या रहे, रामचन्द्रले पनि जाल गर्नुभयो अथवा अरूका भन्न लाग्नुभयो भन्ने प्रसङ्ग उठाएकी छन्। त्यसपछि केटाले भनेका छन्, कैकेयी मन्थराको हुन् ती पनि महिला हुन्, जोइका पहिला जाने लोग्ने हुस्सुका थैला हुन् भनेर यो महिलालाई अलिकति पेल्ने काम पुरुषले गरेका छन्, यो जवाफ दिएका छन्। त्यसपछि फेरि अर्को एउटा प्रसङ्गमा केटीले भन्छन्, औँसीती अँध्यारो हुँदो पुनीको जुन पनि, माउले जन्माएका चल्ला मान्दैनन् गुण पनि भनेर हामीले जन्माएका पुरुषहरू पनि हाम्रो गुण मान्दैनन् भन्ने प्रसङ्गमा भनेकी छन्। त्यो भन्ने बेलामा चाहिँ पुरुषले भनेका छन्, चल्लो गुण बिर्सन्या छैन माउले पाल्याकै हो, चल्लो गुण बिर्सन्या छैन माउले पाल्याकै हो, कोरल्ने माउ भए पनि चल्लो भाल्याकै हो भनेर पुरै चाहिँ भाल्याकै जित हुने किसिमले अथवा पुरुषकै पक्षमा उनले जवाफ दिएका छन्। यसरी अब यो देउडा खेलभित्र सवाल जवाफहरू विभिन्न विषयवस्तुहरूमा आइरहन्छन् र आज हामीले विशेष गरी तपाईँले सोधे अनुसारका केही सवाल जवाफहरूका विषयमा कुरा गऱ्यौँ। आगामी दिनहरूमा पनि यो अन्तर्वार्तालाई निरन्तरता दिनेछौँ र यस्ता सवाल जवाफहरूको खोजी गर्दै अझ थप पुराना मान्छेहरूले त अझ रसिला, अझ भावुक, अझै ऐतिहासिक गीतहरू प्रस्तुत गर्नुहुन्थ्यो, त्यो कुराहरूलाई हामी प्रस्तुत गर्नेछौँ।